त्यही त मेडिकलले विदेश पठाउँछ।
हामीले त मेडिकल स्वास्थ्य परीक्षण गराउनु
हजुरले के गरिदिनुहोस् भने उहाँलाई इज्जत साथ चौकी पठाइदिनुहोस् साथीसँग, होइन?
सरी होइन, यसले गलत गरेको छ होइन। यसलाई हामीले चेली उल्टो फसाउने हो, उल्टो निकाल भन्दा 3 लाख रुपियाँ माग्ने हो।
यो हजुरको यो विदेश पठाउने ठाउँ होइन, मेडिकल गर्ने यो त एउटा शरीर हो, होइन?
होइन, मानवबाट गल्ती हुन्छ, आफ्ना आफ्नामा मानवबाट गल्ती हुन्छ।
उहाँ मेडिकल, उहाँ मेन पावर मेडिकलमा बोलाउने केटीलाई पासपोर्ट लिएर आइज भन्नु।
स्वास्थ्य परीक्षण गरेर बोलाउनु भयो भने त।
यो गलत होइन यो।
ए सर यार, पहिले बुझ्नु पऱ्यो नि त कस्तो के हो, जाने हो कि होइन।
त्यही त हजुर।
मेडिकल गर्न आइज भनेको छ डाइरेक्ट। उहाँको अफिस कहाँ हो? तपाईँको अफिस कहाँ हो? तपाईँ मेन पावर कहाँ हो?
मेन पावर छ सर,
यस्तै दलालहरूले
कहाँ छ तपाईँको
होइन
गर्दाखेरि
मेन पावरले, तपाईँको मेन पावरले कुवेतमा बेच भनेको छ।
होइन
महिला
होइन, यस्तो होइन, पूर्व सल्लाह त दिनु न मलाई, गल्ती हुन्छ, मान्छेबाट
चुप लाग्नु न, के डराइरह बेकारमा त्यत्रो यातना खपेर आएर
तपाईँले यो भाइलाई चिन्छ नि भाइ, तिमी टाढै
चिन्छ
ए मास्क खोल्न, मास्क खोल्नु पर्ने
टाढै बस है, टाढै बसे भाइ, तिमी टाढै बसे होइन।
होइन, उहाँलाई चिन्छ, उहाँको दिदी पनि गयो, एउटा चरीमाया भन्ने दिदी गयो
यो भाइलाई चिन्नु। ए उहाँको बुढीको के छ काम?
एउटा,
बन्द बनाएर रहेछ सर।
ठिक छ, उहाँलाई लिएर जाउँ। तपाईँलाई मैले भने रिक्वेस्ट मेरो हजुरले
होइन ठिक छ,
सरी सर है, त्यसको लागि होइन
गरेर मिलाइदिनु होइन।
उहाँलाई होइन।
है।
ल जाउँ, तपाईँ जाउँ
उल्टो 3 लाख रुपियाँ तिर्नु पर्ने हाम्रो चेली निकाल्ने त।
भाइ। म एउटा कुरा भन्छु, तपाईँहरू कुटपिट हुँदैन, कुटपिट गर्नु हुँदैन है, मैले भनिरहेको छु
मैले भनेकै छैन त्यो कुरा। के भनेछ भने
कानुन यसले अनि के
उहाँलाई।
होइन,
गर्नु त? हामीले बन्द गर्नु मिल्छ।
ठिक छ ल, म छु त यार, म छु त, ठिक छ ल तपाईँहरू जानुहोस्,
कानुन भने सबैले लाग्छ, हेर्नुहोस्, कानुन भने सबैले लाग्छ,
बढ्नु पऱ्यो,
ए तपाईँहरू तल जानुहोस्।
ठिक छ त है, लट्ठीले हात हाल्नुभयो ठिकै छ, गल्ती मबाट भयो होला, म स्वीकार्छ होला।
बढ्नु पऱ्यो त, बढ्नु पऱ्यो त। फेरि
चुप लाएर भने एकछिन चुप लाग्दा तपाईँ के गर्छ? चुप लाएर बस्नुहोस्, चौकीमा जाउँ, त्यहाँ बसेर कुरा गरौँ,
विभागीय लाग्ने हो कि
सबभन्दा काम नगरे हो, मैले गरेँ हो, यस्तो आँखै त्यो हुनेसम्म त हातपात त गर्नु पाउँदैन, एउटा मान्छेको मानव हो।
होइन? तपाईँलाई सुन्नुहोस्, तपाईँहरू चेलीबेटी हुनुहुन्छ, तपाईँ छोरी चेलीबेटी बेच्यो भने तपाईँ के गर्नुहुन्छ?
ल भन्नु मिल्छ त त्यो
तपाईँ आमा साना मान्छे, ल भन्नुहोस्।
त्यो त गलत हो नि।
म्याम भन्नुहोस् त, तपाईँको छोरीलाई लगेर बेच्यो भने तपाईँ के गर्नुहुन्छ?
मान्छे विदेश गएर फसेर बसिरहेछ, बन्धक बनाएर राखिरहेछ, अझै पठाउन 3 जना मेडिकल गर्ने मान्छेलाई।
लगेर बेच्ने, त्यसपछि नेपाल झिकाउने, पैसा माग्ने 3 लाख, तपाईँ के गर्नुहुन्छ?
यस्तै दलालीहरूले गर्दा यो बहिनी र मैले 2 महिनाको बिचमा कति यातना खपेर आएको हामीलाई थाहा छ, हो कि होइन?
मेरो भनाइ सुन्नुहोस् न, मेरो भनाइ सुन्नुहोस् तपाईँ, त्यसपछि मात्रै तपाईँ कुरा गर्नुहोस् के।
भन्नु त बोल्नु त।
तपाईँले वैधानिक हिसाबले श्रम गरेर तपाईँ विदेश पठाउनुहोस्, होइन?
हिजो भर्खर हामी यहाँ सरहरू जस्तो मान्छे नभएको भए हामी कुबेरमा गएर कुहिएर मर्थ्यौँ।
तपाईँ श्रम गरेर विदेश पठाउनुहोस्, श्रम स्वीकृति छ, नेपाल सरकारले यत्रो अथलिटी दिएको छ, अनि तपाईँलाई यार कुवेतमा चेलीबेटी लगेर अल्पत्र बनाउने, उहाँ लगेर बन्दकी राख्ने, शोषण गराउने तपाईँको काम हो?
यस्तो यस्तो
तपाईँको काम हो यो? होइन नि सर। राज्यको काम हो यो? होइन नि सर। हो त, तपाईँ हामीले काम गरे हो, तर वैधानिक हिसाबले काम भएन यो, अवैधानिक हिसाबले काम भयो, होइन? मानव तस्करी भयो।
होइन, मबाट गल्ती भयो, त्यो कुरो म स्वीकार्छु, मेरो आँखा गयो सबभन्दा
त्यो तपाईँले गल्ती भयो भन्नुभयो त, तपाईँले यहाँ अगाडि तपाईँले गल्ती भयो भन्नुभयो त, यहाँ उहाँहरू म्यामहरू हुनुहुन्छ, तपाईँको सिसी क्यामेरा होला यहाँ,
होइन, मैले के
ए अघि नै गलत भएको छ भने भए त यसले अनि यो पीडा भेटी तैँले ल भन्छ गलत भएको छ भने स्वीकार्नु पर्दैन तैँले, स्वीकार्नु पर्दैन भने के
होइन? है
ए दाइ हेर्नुहोस्,
तपाईँ एकछिन
तैँले हाम्रो
कानुन भने सबैले लाग्छ,
सुन्नु न, सुन्नु न यार, कुटपिट गरेर
चेली फस्यो भनेदेखि त 3 लाख रुपियाँ तिर्नु पाउनु त।
मैले कसलाई केही मागेको छ 3 लाख?
समस्या समाधान हुँदैन, हामी कुरा गर्दैछौँ होइन भाइ।
अनि यसले के गरेको थियो?
ए भाइ पाउँदैन पाउँदैन, तपाईँले पहिला हात नहाल्नुहोस्,
3 लाख रुपियाँ आयो किन?
अलि अलि पर पर
यो त तल बसेको
सब एकछिन यहाँ यतै बस्नुहोस्, होइन चौकीमा बोलाउनु, चौकीमा बोलाउनु
चौकीमा जाउँ फेरि चौकीमा जाउँ, तपाईँ पुलिस बोलाउने अधिकार छ तपाईँसँग?
होइन, पहिला आफ्नो मान्छे गर्नु पऱ्यो नि त तपाईँहरूले नि होइन।
होइन,
तपाईँ
मान्छे कुटेर
तपाईँहरूले चार
प्रशासन पाल्ने हो
समाधान त हुँदैन नि त होइन।
पाँचजनाले मलाई
तपाईँ प्रशासन पाले हो, पुलिस प्रशासन तपाईँले पाले हो, तपाईँले बोलाउँदै आउनु, जाउँ न चौकीमा जाउँ न, म छु,
आफ्नो मान्छेलाई कुबेरको त्यो अफिसमा लगेर
यो अझ हेर्नु नि, यो तिनवटा चेली
तपाईँको जिम्मा म छु, चौकीमा बसेर कुरा गरौँ।
यो बहिनी र मैले 2 महिना यातना
तपाईँलाई पुलिसै बोलाउनु पर्ने
कुन चौकीमा जानु पऱ्यो सर?
हामी हिजो
ए तपाईँ कुन चौकी छ त?
सर तपाईँले गल्ती गर्नुभएको छ, गल्ती स्वीकारेर
तपाईँ
स्वीकार्छु, म स्वीकार्छु
स्टेसनमा हिँड्नुहोस् होइन, पुलिस स्टेसन हिँड्नुहोस्, तपाईँलाई यो केही पनि हुँदैन होइन।
कुन चौकी जाने रे? उहाँको त्यति पावर छ है,
होइन, मैले के गर्नु पर्यो भने मैले पठाएँ हो,
यहाँ सबै चौकी छ, जुनै चौकी गए पनि हिँड्नु ल, तपाईँको जुन चौकीमा पावर लाग्छ त्यही चौकी जाऊँ ल,
त्यति पावर छैन। तपाईँले रोक्नु पर्यो, तपाईँले मानव तस्करी रोक्नु पर्यो, तपाईँले विदेश पठाउनुलाई यो चेलीबेटी बेच्नलाई रोक्नु पर्यो,
म
तपाईँलाई जुन चौकीमा पाएक लाग्छ त्यही चौकी जाऊँ होइन, त्यहीँ गएर कुरा गरौँ, तपाईँको पनि केही हुन्न, हामीलाई पनि होइन एउटा समस्या क्लियर हुनु पर्यो।
होइन, मैले के गर्नु पर्यो भने एउटा उहाँलाई ल्याउनु पर्यो कि
यहाँ भाइको बुढी लगेर बन्धक बनाएर राखिरहेछ, बन्धक बनिरहेछ।
उहाँले ल्याउनु पर्यो, बन्द गर्नु पर्यो कि यो कामै बन्द गर्नु पर्यो। तपाईँलाई नेपाल सरकारले अथोरिटी दिएको काम गर्नु न यार।
नेपाल पठा भनेपछि उहाँले नेपाल ल्याउनु पर्छ कि पर्दैन?
कुवेतमा कसैले श्रमै नगरी विदेश पठाउने त मान्छे।
नेपाल नल्याउने 3 लाख पैसाले उल्टै अरू 3 जना चेलीहरू मेडिकल गराइरहेछ अरे भन्ने सुनिरहेको
तपाईँलाई त अझै चौकीमा लगेर पनि पुलिसबाट कुटाउनु पर्ने हो क्या, यहाँनिर यति मात्र भएको छैन।
सर मैले उहाँलाई यहाँबाट निकालिदिनुहोस् होइन, त्यसको जिम्मा म चाहिँ कुटपिट भयो भने साथीहरू मेरो एउटा अनुरोध तपाईँहरूलाई म भन्छु, तपाईँहरूलाई सुन्नुहोस्, म गर्छु के, सुन्नु न, म गर्छु, के गर्नुपर्छ म गर्छु नि त।
यसले 3 लाख रुपियाँ माग्ने हो भने तपाईँ आफै भन्नु न, 3 लाख रुपियाँ माग्ने हो हाम्रो चेलीलाई, 3 लाख रुपियाँ माग्ने मान्छेहरूले यसले फसाउने, यसले बेच्ने होइन त हाम्रो चेली।
तपाईँ माग्दैन, मिल्दैन, त्यसको लागि म लिन्छु जिम्मा। सुन्नु न, चौकीसम्म जाने वातावरण बनाउने कि नबनाउने?
ठिक छ, चौकीसम्म
चौकी तपाईँले हातपात गर्नुभयो भने मलाई हात हाल्नु पहिले, उहाँलाई हात हाल्नुभन्दा अगाडि।
यसले अगाडि नै स्वीकार भए
यस्तो मैले
सुन्नु है चेलीबेटी,
हात कसरी
होइन, मैले गल्ती भयो, मैले के गर्नु पर्यो भन्नु न, मान्छे
है तपाईँ चौकी
होइन, अगाडि
ल्याउनु पर्यो
तपाईँले यो
स्वीकार्नु पर्ने कुराहरू
कि
बेच्नु पर्यो, मानव बेचबिखन बन्द गर्नु पर्यो।
हो क्या यो।
तपाईँको कुरा मेरो कुरा सुन्नुहोस् होइन,
बन्द गर्नु पर्यो, गएर फसेर त्यहाँ जेलमा परेर बसेको चेलीलाई निकाल्नु पर्यो। 3 लाख पैसा मात्र भएन, अरू पठाउनु मिलेन।
निकाल्नु पर्यो, बन्द गर्नु पर्यो क्या।
यसो गरेर हामी पनि बहिनी र म गएर 2 महिनाको बिचमा कति यातना
ठिक छ।
होइन, त्यो पऱ्यो होला, कुनैले पऱ्यो होला, समस्या परेपछि समस्याको समाधान गर्नै पर्छ।
सर जस्तो मान्छेले हामीलाई हिजो निकालेको। यो भाइको त बुढी समस्यामा छ नि त।
त्यही त उहाँलाई पठाउनु न सर। अब उहाँले
यस्तो मैले के भने भने
3 लाख रुपियाँ मागिरहेको छ अरे।
3 लाख माग्नु।
होइन, तिमीले ए भाइ तिमीले पहिला मैले के भनेको पुग्नेसम्मै उहाँले निकालिदिउँ भने है, पुग्ने बित्तिकै मैले भनेको काममा त जानु दिएँ, काममा जान्छु भनेर गयो भने त्यो पनि यस्तै मैले पनि अब
पुलिस प्रशासनै किनेर गइरहेको कुरा गर्नुहुन्छ।
तँलाई मान्छे पठाउनु कहाँ के छ?
आइडी देखा दिएर आइडी देखा त
त्यो छैन क्या तपाईँको उहाँसँग छैन।
यस्तो है,
तपाईँ ब्याग सर्नुहोस् है, तपाईँ अहिले उता बसेर कुरा गर्नु, तपाईँ त्यहाँ
होइन यस्तो घरकोलाई शरम छैन, घरकोलाई शरम छैन,
चेलीबेटी बेचबिखनमा हालिदिने हो कि यस्तोहरूलाई
छैन।
हाउसमा नभएको कुरा छैन। अब जुन हाउसमा गयो
दलाली मासाला चोरहरू खाटे खाने।
हाउसमा
घरकोमा छैन, तपाईँसँग उहाँले आइडी खोज्दै हुनुहुन्छ कि आइडी छ त आइडी देखाउनु।
छैन, अहिले छैन, इलिगलै हो, घरको काम इलिगलै हो।
अनि
हान्नु हान्दै त हान बोल्छ फेरि।
होइन होइन, पर्खनु न, सुन्नु न, तपाईँले तपाईँले गल्ती गरेकोलाई तपाईँले एक्सेप्ट गर्नुहोस् हो,
तपाईँ आइडी नभइकन चाहिँ कसरी काम गर्न सक्नुहुन्छ?
हो, मैले गल्ती भयो, मबाट गल्ती भयो
गल्ती अब तपाईँले मानव तस्करी यो मानव बेच्ने पनि बन्द गर्नुहोस् हो, गर्ने नगर्ने के अझै बेच्ने?
होइन, त्यो अब हामीले पनि अब कुनै
अझै बेच्ने सर?
सर यहाँ सुन्नु, अझै यो 3जना चेलीहरूलाई हेर्नु त्यसले बेच्ने भने होइन
बेच्नु आएको हो, अझै बेच्ने तपाईँ?
होइन होइन, अब गइरहेकै छ सर,
फर्केर आएको मान्छेलाई।
गइरहेको त अझै बेच्ने तपाईँ?
होइन मैले मात्रै बेचेँ होइन, यो काम सबैले गरिरहेछ।
भोलि तपाईँको छोरी चेली नै बेच्न जानुहुन्छ तपाईँ? तपाईँको छोरीलाई लगेर बेच्न सक्नुहुन्छ भोलि?
खै त्यही पेपर दिनु मेरो आँखै थाहा छ।
त्यो कुरा गर्नु त।
उता कतिजना समस्या छ मान्छेहरू।
आँट कस्तो कि उहाँकी छोरीले बेच्ने, अझ उहाँकै थ्रुबाट 3जना लिएर जाने तपाईँको यो हो कर्तव्य?
तपाईँको छोरीलाई, आफ्नै छोरीलाई चाहिँ लगेर बेच्नु त ल।
तपाईँहरू जानु न, तपाईँहरू जानु, म लिएर आउँछु उहाँलाई होइन, चौकीमा जाउँ, दाजुभाइ चौकीमा जाउँ।
भाइ मैले पनि उसलाई घरमै बोलाउन आएको त होइन, हेर्नुहोस् उहाँको एउटा उता सिन्धुपाल्चोकै एउटा चारीमाया भन्ने नि गएछ, उसलाई राम्रै भइरहेछ, 120 पनि स्यालेरी पाइरहेछ महिना महिना।
अनि यो भाइको बुढीको
अनि मेरो बुढीले चाहिँ के काम नराम्रो गर्दैन?
ए भाइ तिमीले त्यो कुरा गर्यो ठिक छ, अब 4-5 दिन भयो उहाँले फर्किएर आयो, काम गर्नु सकेन
राम्रो र नराम्रो त त्यो तपाईँले भनेमा त
4-5 दिन रे, अहिले 10 दिन भएर त्यहाँ अफिसमा गएको, पछस्।
भन्ने 4-5
कुवेतमा भनेको मात्र 100% राम्रै छैन।
अब के हुन्छ त त्यो मान्छे त्यहीँ हाम्रो बेपत्ता हुन्छ कि अब के
होइन,
दुनियाँ यातना
हुन्छ?
उहाँले ल्याइदेऊ भने आउँदैन।
गरेर बाध्यताको लागि।